नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत गर्न चाहन्छु। म विक्रम सम्वत 2081 साल भाद्र महिनाको समाप्त भएर असोज महिना 2081 सालको लागि मैले जुन असोज महिना चल्दैछ, असोज महिनाको लागि वृष राशिका लागि विभिन्न ग्रहको परिवर्तनका कारणले कस्तो फलको प्राप्ति हुनेछ, कस्तो समस्याको सामना तपाईँले गर्नुपर्ने हुन्छ, यो समग्रमा सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। अब वृष राशिको बारेमा चर्चा गरौँ। भिडियोलाई तपाईँले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँको असोज महिना घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर समग्रमा सम्पूर्ण क्षेत्रलाई मैले समेटेको छु। तपाईँको आगामी दिनहरू, आउने दिनहरू असोज महिनामा कस्तो हुन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी हामी अगाडि बढ्ने भन्ने कुराहरू मैले समग्रमा लिएको छु। र वृष राशिको बारेमा चर्चा गरौँ। मासिक राशिफल रहेको छ। वृष राशिका व्यक्तिहरूलाई सूर्य भगवान चौथो घरको मालिक भएर पञ्चम घरमा गएर गोचर गर्दै हुनुहुन्छ। तपाईँको लागि यो गोचर कन्या राशिमा रहनेछ। सूर्य कन्या राशिमा प्रवेश गर्नेछन्। सिंह राशिको मालिक भएका कारणले यो गोचरले सन्तानको लागि अत्यन्त शुभ रहनेछ। शिक्षा दीक्षा, विदेश यात्रा र तपाईँको अनलाइन डिजिटल मार्केटबाट राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। खर्च पनि बढ्नेछ। यसबाहेक आफ्नो छोराछोरीका लागि भविष्यको बारेमा केही ध्यान दिन सकिने योगहरू छन्। जागिर पेसाको क्षेत्रमा वैदिकता देखाउने, आफ्नो कर्मको सन्दर्भमा स्वार्थी पनि हुन सक्नुहुनेछ। त्यसकारणले स्वार्थी हुनबाट जोगिनुहोला, आफ्नो काम आफू स्वयं गर्नुहोला, अरूको भर नपर्नुहोला र बुद्धि र बल दुवै प्रयोग गरेर काम गर्नुपर्छ। व्यापार व्यवसायमा अत्याधिक सफलता मिल्ने योगहरू देखिएका छन्। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने सेयर बजारसँग सम्बन्धित, अनलाइन डिजिटल मार्केटसँग सम्बन्धित तपाईँको लागि धेरै नाफा पैसाहरू कमाउने योगहरू पनि धेरै देखिएका छन्। जुन अनलाइन क्षेत्रमा जोडिएर, डिजिटल मार्केटमा जोडिएर, मिडियासँग जोडिएर तपाईँले थुप्रो पैसाहरू प्राप्ति गर्ने योगहरू धेरै देखिएका छन्। राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले तपाईँको लागि यसबादीमा थुप्रै धन सम्पत्ति कमाउन सक्नुहुन्छ, जम्मा गर्न सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ। सफलता तपाईँको पक्षमा रहनेछ। व्यक्तिगत जीवन तपाईँको लागि प्रेम जीवन, वास्तविक जीवन आपसी समझदारीका साथ अगाडि बढ्न सक्नुहुन्छ। अनुकूल फलको प्राप्ति हुनेछ। यस सम्बन्धमा स्वास्थ्यको बारेमा कुरा गर्ने भने स्वास्थ्यमा अगाडि बढ्न सक्नुहुन्छ। आत्मविश्वास, ऊर्जा शक्ति, आत्मबल, उज्जवल भविष्य, फिटफाट रहने योग छन्। दिनम यदि सूर्य गोचरबाट हेर्ने हो भने ओम नमो नारायणाय मन्त्रको जप गर्नु तपाईँको लागि निकै फलदायक बनेर पनि जानेछ। वहीँ बुध ग्रहले फेरि तपाईँको 14 सेप्टेम्बरबाट यानि तपाईँको यही भाद्रै महिनामा अन्त्य समयमा गएर यो जुन बुधले चाहिँ सिंह राशिमा अस्त हुनेछ। असोज महिनाको लागि हामीले समग्रमा हेर्ने भने वृष राशिका व्यक्तिहरूलाई यो अवस्थामा बुध अस्त हुँदा चौथो घरमा अस्त हुनेछ, जसका कारणले गर्दा अलिकति सुरक्षित आफूलाई अलिकति कन्ट्रोल गर्नुपर्ने, ध्यान दिनुपर्ने, खानपिन, धनहानिको सम्भावना, कारोबार गर्दा ध्यान दिनुपर्ने, आराम यसको कमीको महसुस गराउन सक्छ, चिन्ताको विषय गराउन सक्छ। त्यस कारणले गर्दा करियरमा, काममा अलिकति बढी ध्यान दिनुपर्ने छ, जसले तपाईँको लागि यसले अलिकति कार्यक्षेत्रमा असन्तुष्टिको र सन्तुष्टिको महसुस कमी गराउने, जुन तपाईँलाई चाहिँ राम्रोभन्दा नराम्रो चिजको अलिकति बढी फिल गराइदिन सक्छ। आफ्नै व्यापार व्यवसायमा लापरवाही पनि हुन सक्छ। त्यस कारणले विभिन्न योजनाहरूबाट घाटा हुन सक्छ। वहीँ तपाईँको फेरि पूर्ण रूपमा आर्थिक जीवनमा योजनाहरू लापरवाही हुन सक्छन्। त्यसका कारणले तपाईँले त्यो कुरालाई पनि प्राथमिकता दिनुपर्छ। साथीहरूबाट मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। प्रेम, विवाह, साझेदारी, काम कमीको कारणले पनि बाधाहरू र जीवनसाथीसँगको सम्बन्धमा अलिकति खराबपनहरू हुन सक्छन्, असफल हुन सक्ने डर हुन सक्छ। यस कारणले गर्दा बुध चाहिँ अलिकति कमजोर छ। स्वास्थ्यको बारेमा पनि यसले अलिकति खर्च चिन्ताको विषय बनाउन सक्छ र दैनिक रूपमा बुध ग्रहको हवन योग्य गराउँदा राम्रै प्रतिफल परिणामहरू आउन सक्छ। वहीँ शुक्रले तपाईँको वृष राशि आफ्नै राशि तुला राशिमा गएर गोचर गर्दैछन् षष्ठम स्थानमा। षष्ठौँ स्थानमा कुण्डलीको शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, मामली पक्षलाई हेरिन्छ भने यहाँ आमा, मामा आदिलाई पनि जनाउने गर्दछ। सामान्यतः तपाईँको आफ्नै घरमा रहेको शुक्रले षष्ठौँ भावमा प्रवेश गर्दाखेरि शुभ मानिएको छैन, किनकि यो 6, 8, 12 भावलाई नेगेटिभ मानिन्छ भने त्यसका कारणले तपाईँको केही मामिलामा शुक्रको गोचर यसले चाहिँ अलिकति प्रभाव चाहिँ पार्छ। अवस्था तपाईँको कस्तो पार्छ भने केही समस्याको समाधान गर्नमा कठिनाइ हुन सक्छ, समस्या आउन सक्छन्, सोच्दै नसोचेका केही स्वास्थ्यमा समस्याहरू आउन सक्छन्। त्यस कारणले अलिकति स्वास्थ्यको केयर गर्नुपर्छ। लग्नेशको मालिक पनि भयो र षष्ठेशको मालिक पनि भयो, त्यसका कारणले अलिकति स्वास्थ्यमा नराम्रो प्रभावहरू, स्वास्थ्य कमजोर बनाउन सक्छ असोज महिनामा शुक्रले।
तुला राशिमा गोचर गरेको छठौँ स्थानमा गोचर गरेको शुक्रका कारणले तपाईको जीवनमा मूल्यलाई उच्च राख्नुपर्नेछ, सकारात्मक सोच राख्नुपर्नेछ। दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुपर्छ। अनैतिक गतिविधि जस्तै अफेयर र विवाह हेरतिर सम्बन्धमा संलग्न हुनाले तपाईको पार्टनरसँगको सम्बन्धमा दरार आउन सक्छ। साथै समाजमा तपाईको छवि पनि धमिलो हुन सक्छ। सकारात्मक पक्षमा वृष राशिका व्यक्तिहरूले मामाको सहयोगहरू प्राप्त गर्नेछन्। तर तुला राशिका व्यक्तिलाई शुक्रको गोचर सौन्दर्य र विलासी सेवासँग सम्बन्धित व्यापार व्यवसायहरू केही फस्टाउने देखिएका छन्। र यदि शुक्र ग्रहको पक्षको कुरा गर्ने हो भने छठौँ घरमा रहेको शुक्रको पक्ष तपाईको 12औं घरमा रहनेछ। यस्तो अवस्थामा यी व्यक्तिहरूले आफ्नो खर्चमा अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था देखाउँछ र बुद्धिमानपूर्वक पैसा लगानी गर्नुपर्छ, किनभने यसले चाहिँ तपाईको विलासता अन्य चिजहरूमा केही धेरै खर्च गराउन सक्ने र केही हानि गराउन सक्ने प्रबल सम्भावना रहेको छ। दैनिक रूपमा तपाईले शुक्रबारको दिनमा गुलाबी रङका लुगाहरूको धारण गर्नु, महालक्ष्मीको पूजा गर्नु, ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नु राम्रो हुन्छ भनेर देखाउँछ। वहीँ वृष राशिका व्यक्तिहरूलाई मङ्गल पनि तपाईको कर्कट राशि नीच राशिमा प्रवेश गर्दाखेरि तेस्रो घरमा प्रवेश गर्नेछ कर्कट राशिमा। यसको परिणाम दाजुभाइ, दिदीबहिनी, स्वास्थ्य समस्या आदि अलिकति तपाईँ सचेत रहनुपर्ने देखाएको छ। अनावश्यक वाद विवादबाट जोगिनुपर्छ, किन भन्दाखेरि अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, हानिका योगहरू, सामाजिक क्षेत्रहरू, तपाईको मान सम्मान दूरीको र अलिकति अप्ठ्यारो परिस्थितिहरू र विदेश यात्रा, विदेश जानुपर्ने, घर परिवारबाट छुट्टिनुपर्ने, सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि मान सम्मान, केही दूरीको यात्रा, यी विभिन्न कारणहरू देखिएका छन्। केही तपाईको लागि राम्रो प्रतिफल, केही नराम्रो परिणामहरू पनि आउन सक्छ र नआत्तिनुहोला, धैर्यता राख्नुहोला। मङ्गलबारको दिनमा तपाईले हनुमानजीलाई चारवटा केरा लगेर यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने चढाउनु होला। अब वहीँ अर्को मङ्गलकै हामीले कुराकानी गर्दै गर्दा मङ्गल जब तपाईको कुण्डलीको 7औं र 12औं स्थानको मालिक हुन्, यो असोज महिनामा तपाईको तेस्रो घरमा नीच राशिमा बसेर गोचर गर्दाखेरि यो त्यति राम्रो प्रतिफल परिणाम त्यति उपस्थित त्यति जीवनमा त्यति राम्रो देखिँदैन। किन भन्दा यसले जीवनसाथीको स्वास्थ्यमा, दाजुभाइको स्वास्थ्यमा, आफ्नो स्वास्थ्यमा, चेस्टसँग सम्बन्धित, छातीसँग सम्बन्धित हदसम्म यसको मामिलामा तपाईलाई अलिकति होसियार रहनै पर्छ। चाहे जीवनसाथी होस् या साझेदारी होस् या व्यापार होस् या व्यवसाय होस्, तपाईको काम कर्म पार्टनरको बीचमा कुरा गर्दा भावनात्मक रूपमा वैदेशिक यात्राबाट बरु लाभ हुनेछ भनेर देखिन्छ। विदेशमा बसेर काम गर्नेहरूले राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ र तपाईले बाहिरीबाट आय स्रोतहरू पनि धेरै विदेशी लगानीबाट, विदेशी सम्पर्कमा जोडिएर काम गर्दा, विदेशी व्यक्तिसँग मिलेर काम गर्दाखेरि प्रतिस्पर्धाका क्षेत्रमा अगाडि बढ्न सकिने, शुभ समाचारहरू प्राप्ति हुन सक्ने, लाभहरू प्राप्त हुन सक्ने, धन बचत गर्न सक्ने योगहरू छन्। अहङ्कार र रिसलाई त्याग गर्नुपर्ने हुन्छ। वहीँ बुध पनि तपाईको लागि 2081 साल असोज महिनामा कन्या राशिमा प्रवेश गर्दाखेरि यसले चाहिँ तपाईको कन्या राशिमा उच्च हुनेछ। बुधको गोचरले यसलाई चाहिँ सन्तान, घर परिवार, अवस्था जुनसुकै क्षेत्रमा पनि तपाईलाई एउटा कौशल्यता, राम्रो परिणाम, प्रशंसा, खुसी चारैतर्फबाट दिलाउनेछ। पञ्चम भावमा गएर गोचर गर्नेछ बुधले चाहिँ, जसका कारणले गर्दा यो बेलामा चाहिँ तपाईले उच्च शिक्षा, उच्च विद्या, तपाईको लागि उच्च व्यापार व्यवसाय, सन्तानको पक्षबाट पोजिटिभ र राम्रो परीक्षामा राम्रो राम्रो अङ्क ल्याउन सकिने योगहरू छन्। रचनात्मक तरिकाले आफू विभिन्न क्षेत्रमा सहभागी हुनेछ, देश विदेशको भ्रमण गर्न पाइनेछ, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ, कामहरू कर्महरू राम्रा भएर जानेछन्, पढाइ लेखाइमा राम्रो हुनेछ, विभिन्न क्रियाकलापमा राम्रो भएर जानेछ। दैनिक रूपमा विष्णुको पूजा गर्नुहोला, विष्णु भगवानको कृपा प्राप्ति हुनेछ। यसका कारणले बुध ग्रह जुन छ तपाईको लागि 2081 साल असोज महिनामा जब कन्या राशिमा प्रवेश गर्नेछन्, किनकि पाँचौं घरमा प्रवेश गर्दाखेरि विद्या, बुद्धि, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा आदि सबै मामिलामा शुभ पक्ष रहेका छन् र कमजोरी पक्षहरू हटेर जानेछन् र तपाईको धन धान्य भएर सुखी जीवन बिताउन सक्नुहुन्छ। बुधले तपाईलाई धेरै राम्रो पोजिटिभ फलहरू दिँदैछ। राधेश्याम गाईमातालाई हरियो चाराहरू खुवाउनुहोला, अझै राम्रो भएर जानेछ भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल फेरि मिथुन।